सद्गुरु निजानन्द स्वामीबाट निजनाम श्रीकृष्णजी प्राप्त गर्नुभएका महामती श्री प्राणनाथ महाराजले खुलासा ग्रन्थको चौथो प्रकरणमा खुलासा इस्लामका भन्ने बानी प्रस्तुत गरिराख्नु भएको थियो, जुन बानीलाई आचार्य धर्मदास महाराज श्रीले भावार्थ गरिराख्नु भएको थियो, जुन भावार्थलाई नेपाली भाषामा यसरी अनुवाद गरिराखिएको छ।
श्री तारतम सागरको नेपाली स्वरूपको ग्रन्थको चौथो प्रकरण। सत्य धर्मको स्पष्टीकरण तारतम ज्ञानबाट नै हुन्छ। यसै ज्ञानले सबैका मार्गलाई प्रकाशित गरिदिन्छ। यही ज्ञान अखण्ड परम धामलाई यस नश्वर संसारदेखि भिन्न देखाएर सत्य र असत्यको निरूपण गर्दै अन्त्यमा सबैलाई सुख प्रदान गर्दछ। तारतम ज्ञानका कारण ब्रह्मात्माहरू कुरान र हदिसका गूढ रहस्यमा पनि सद्गुरुद्वारा प्रदत्त निर्देशन हेरिरहेका छन्। यसरी तारतम ज्ञानद्वारा प्राप्त सत्य धर्मको नियमहरूको स्पष्टीकरण गरी सबैलाई अखण्ड परमधामको बाटो प्रशस्त गर्दछ। तारतम ज्ञानद्वारा अखण्ड परमधाम तथा नश्वर संसारको विवरण र सम्पूर्ण धर्म ग्रन्थहरूको रहस्य स्पष्ट भएको छ। यो पनि थाहा भयो कि श्री राधाजीका आज्ञाले श्यामाजी र उनका अङ्गना आत्माहरू अखण्ड परमधामबाट महिमामय रात्रिमा आए। उल्लेख छ, खेलको रचना पूर्व परमधाम मूल मिलावामा परमात्माले आफ्ना आत्माहरूसँग भने, के म तिमीहरूको मालिक होइन? तब आत्माहरूले भने, निसन्देह हजुर नै हाम्रा मालिक हुनुहुन्छ। तब परमात्माले भने, तिमीहरू मायाको खेल हेरेर मसँग विमुख हुनेछौ र मेरा सन्देशवाहकका वचनलाई पनि मान्ने छैनौ। परमात्माले श्यामाजीसँग यस्तो पनि भन्नुभयो, तिमी मायामा नितान्त बोल्नेछौ। जिब्रिल, असराफिल आदि फरिस्ता तथा ब्रह्मात्माहरू यसको साथी हुनेछन्। त्यसबेला म पनि तिमीहरूसँग रहनेछु। तब तिमीहरू स्वयं जागृत भएर आफ्नो समुदायको साथी बन्नु। कुरानमा भनिएको छ, चारौं आकाश परमधाममा 12,000 ब्रह्मात्माहरू विराजमान छन्। तिनको बारम्बार खेल हेर्ने रचनाले अक्षर ब्रह्मको बुद्धि इसराफिल फरिस्ताको अवतरण यस संसारमा भयो। परमात्मा की प्रिया ब्रह्मात्माहरू सर्वत्र परमधाममा रहन्छन्। यिनैलाई सर्वश्रेष्ठ खासल खास भनिएको छ। यिनको प्रशंसाको कुनै सीमा नै छैन। श्यामाजी स्वरूप सद्गुरुलाई यस संसारमा जति ब्रह्मात्माहरू भेटिए तिनको परिचय कसैलाई छैन। तारतम ज्ञानद्वारा कुरानका गूढ रहस्य स्पष्ट नभई परमात्मा तथा उनका अङ्गनाहरूको परिचय हुन सक्दैन। यो कुनै अनुमानित कथन होइन। गूढ रहस्य यथार्थ रूपले स्पष्ट भएपछि नै यो कथन सत्य सिद्ध हुनेछ। अन्तिम समयका सद्गुरु निर्दिष्ट सत्य धर्मद्वारा नै परमात्मा, श्यामाजी र ब्रह्मात्माहरूको अद्वैत सम्बन्ध बुझ्न सकिन्छ। यी सद्गुरुद्वारा निर्दिष्ट धर्मका शङ्काको लेश मात्र स्थान छैन। स्वयं परमात्मा प्रकट भएर तिनलाई तारतम ज्ञान दिनुभएको छ, जसको प्रशंसा यस जिब्रोबाट हुन सक्दैन। परमात्माले यस खेलमा श्री श्यामाजी, श्री देवचन्द्रजी, रुह मोहम्मदलाई यस कारण प्रियतम मासुका भनेका हुन्। परमधाममा तिनका साथ प्रेमको विषयमा संवाद भएको थियो। कुरानमा भनिएको छ, त्यसकारण खेलमा परमात्मा स्वयं आशिक बन्नुभएको छ। दिव्य परमधामको बैठक मूल मिलावामा श्री राधाजीका साथ श्यामाजी र ब्रह्मात्माहरू बीच भएको वार्ताको रहस्य अरू कसैले जान्दैनन्। यस रहस्यलाई त परमधाममा निवास गर्ने परमात्मा स्वयं श्री राधाजी, श्यामाजी तथा ब्रह्मात्माहरू नै जान्दछन्। परमधामबाट अवतरित यी आत्माहरूको समुदायलाई कुरा सुन्ने बित्तिकै विश्वास गर्ने संयमी तथा सत्य धर्ममा चल्ने समुदाय भनिएको छ। सद्गुरुको यस समुदायमा लेश मात्र पनि शङ्काको स्थान रहँदैन। सबै कर्मकाण्डीहरूका मनमा नै शङ्का भइरहन्छ। कुरान अथवा हदिसमा यसरी भनिएको छ, यस्ता मानिसहरू परमात्माको बाटो चिन्दैनन्। वास्तवमा आध्यात्मिक बाटोलाई त परमधामका आत्माहरू नै जान्दछन्। ब्रह्मात्माहरूका अतिरिक्त अरू कोही पनि अद्वैत धाम नजिक आउनै सक्दैनन्। जब जिब्रिल जस्तो महान दूतको पनि प्वाख बल्न लाग्यो भने सामान्य जीवहरूले त्यस अखण्ड भूमिको दर्शन कसरी गर्न सक्दछन्? जुन परमधामको दर्शन स्वयं ज्योतको फरिस्ता जिब्रिलले पनि गर्न सकेन भने अरू मानिसहरूको त कुरै के गर्नु? वास्तवमा परमधाम मूल मिलावाको रहस्य स्वयं श्री राधाजी, श्यामाजी तथा ब्रह्मात्माहरू नै जान्दछन्। यस खेलको रचना श्यामाजी तथा उनका अङ्गभूत ब्रह्मात्माहरूका लागि नै भएको हो र स्वयं श्यामाजी ब्रह्मात्माहरूका लागि नै संसारमा आउनुभएको छ। उहाँ स्वयं सद्गुरु बनी ब्रह्मात्माहरूका लागि तारतम ज्ञान लिएर आउनुभयो। वास्तवमा यो सम्पूर्ण कार्य ब्रह्मात्माहरूका लागि नै भएको हो। यी ब्रह्मात्माहरूको चिन्मय शरीर परमधाममा छ। यी आत्माहरू यस महिमामयी रात्रिका तीन खण्ड ब्रजरास जागनीमा तीन पटक खेल हेर्नका लागि श्रोता रूपमा अवतरित भएका छन्। कुरानमा स्पष्ट लेखिएको छ, स्वयं परमात्माले यी आत्माहरूलाई यसरी श्रोताद्वारा यो खेल देखाउनु भयो। ब्रह्मात्माहरू खेल हेर्नका लागि आए, श्यामाजी तिनलाई खेल देखाउनका लागि सद्गुरु रूपमा अवतरित हुनुभयो। यसरी श्री श्यामाजी तिनै प्रकारका खेल देखाएर आत्माहरू तथा ईश्वरीय सृष्टिलाई अखण्ड धाममा लिएर जानुहुनेछ। परमधामका ब्रह्मात्माहरूले नश्वर संसारको खेल हेरे, त्यसकारण तिनका प्रतापले नै सबै जीवात्माहरूलाई अखण्ड मुक्ति स्थानमा स्थान प्राप्त भयो। यिनै ब्रह्मात्माहरू तारतम ज्ञानद्वारा अखण्ड परमधामको द्वार खोलेर स्पष्ट गर्नेछन्। अखण्ड परमधाम तथा परमात्माको परिचय गराउने तारतम ज्ञानको सूर्योदय भइसक्यो। ब्रह्मात्माहरू सर्वोच्च दिव्य परमधामबाट अवतरित भएका छन् तथा जगतका अरू जीव निराकार अन्धकारबाट उत्पन्न भएका हुन्। त्यसकारण संसारका जीवहरूको हृदयमा दुष्ट इब्लिसको वास तथा ब्रह्मात्माको हृदयमा परमात्माको धाम भनिएको छ। संसारका जीवको हृदय मोहग्रस्त तथा ब्रह्मात्माको हृदय ब्रह्ममय भनिएको छ, किनभने ब्रह्मात्माहरू श्यामाजी तथा परमात्मादेखि अभिन्न छन्, तर जगतका जीव अजाजिल फरिस्ताको मन रूप इब्लिसका सन्तान हुन्। यस जगतमा तीन प्रकारका सृष्टि छन् भनिएको छ तथा तिनको मूल स्थान पनि अलग अलग भनिएका छन्। श्री श्यामाजीले सद्गुरु रूपमा प्रकट भएर तिनैलाई निर्देशन दिनुभयो, तर सत्य धर्म ग्रहण गर्ने ब्रह्मात्माहरू नै उहाँको निर्देशन बुझ्दछन्। ब्रह्मात्माहरू नै उक्त स्पष्टीकरण बुझेर सत्य धर्मको बाटोको अनुसरण गर्नेछन्। वास्तवमा श्री राजाजीको असीम कृपाबाट नै ती कुराका गूढ रहस्यको स्पष्टीकरण गर्दछन्। त्यसकारण तिनै सृष्टिका नियम आचरण स्पष्ट गरिदिनु पर्दछ, जसबाट सबैलाई तिनैको परिचय हुन सकोस्। साथै कुरानको साक्षी पनि दिनुपर्दछ, जसबाट सामान्य मानिसहरू पनि धर्म मार्गबाट विमुख नहुन्। जुन सृष्टि जुन स्थानबाट आएका छन् तिनलाई आफ्नो मूल स्थानको राम्ररी परिचय गराउनु पर्दछ। जुन आत्माहरूमाथि स्वयं परमात्माको आदेश कार्य गरिरहेको छ, तिनका कार्यमा कुनै पनि परिवर्तन हुँदैन। कर्मकाण्डको अनुसरण गर्ने मुस्लिमहरूका लागि कुरानमा 5 नियम बताएको छ। ती यस प्रकार छन्: कलमा मन्त्रपाठ, नमाज नमन गर्नु, रोजा व्रत उपवास आदि, जकात दान तथा हज जियारत तीर्थयात्रा गर्नु। कर्मकाण्ड सराएका मानिसहरू आफ्नो जिब्रोले कलमा पढ्दछन्, कर्तव्य पालनका लागि नमाज तथा रोजा राख्दछन्, आएको 40औं भाग दान गर्दछन् तथा यथाशक्ति तीर्थयात्रा गर्दछन्। तर यति कर्तव्य पालनले मात्र आत्मा कल्याण हुन सक्दैन। जो दुष्कर्म गर्ने कामदेखि सावधान रहन्छ तथा पाँचौं नियमको पालन गर्नाले स्वयंलाई पवित्र मान्दछ, ती नरकाग्निमा बल्ने छैनन्, तिनलाई तेस्रो मुक्ति स्थान प्राप्त हुनेछ। कुनै यी 5 नियमको स्थानमा धर्मका 10 नियम पालना अन्तिम समयसम्म किन नगरून्, तर परमात्माको हृदयका अतिरिक्त अरू कुनै पनि जीवको हृदय परमात्माको धाम बन्न सक्दैन। जो यी पाँच नियमको पालन गर्दैनन् त्यसलाई सराएका मानिसहरू मुसलमान मान्दैनन्। तर कुरानमा यसरी भनिएको छ, तिनका यी नियम केवल संसारको नै आचरण हो। कुरानमा यो पनि भनिएको छ, कुरानका चमत्कारपूर्ण रहस्यको स्पष्टीकरण तथा रसुल मुहम्मदको महत्व एक धर्मको स्थापना हुनाले नै सत्य सिद्ध हुनेछ। उनका मार्गदर्शक हादी रसुलले त सबै मत मतान्तरका मानिसहरूलाई एकै धर्ममा ल्याउने प्रयत्न गरेका थिए, तर मोहग्रस्त जीव उनका वचनको उल्लङ्घन गरेर भिन्न भिन्न मार्गमा हेर्न लागे। त्यस्ता नरकाग्निबाट कसरी बच्न सक्दछन्, जसको भाग्यमा नै पुलेसिरात तरवारको धार समान तीक्ष्ण कर्म मार्गमा काटिन लेखिएको छ। मिस्कात नामक ग्रन्थमा रसुल मुहम्मदले भनेका छन्, सांसारिक जीवहरूको हृदयमा शैतानको वास छ। ती शरीर मात्रले मनुष्य हुन्, तर तिनको विश्वास विभिन्न मार्गमा विभाजित हुनेछ। उनले यो पनि भनेका छन्, म ती तथाकथित धर्मगुरुहरू इमामदेखि डराउँछु, किनभने ती यस्ता मानिसहरूलाई पथभ्रष्ट गर्नेछन्। यसकारण ती परस्पर झगडा गर्नेछन्, ती अन्तिम समयसम्म छुट्ने छैनन्। यसरी रसुल मुहम्मदका अनुयायी 73 मार्गमा विभाजित भए। तिनमा एक नाजी मार्गलाई श्रेष्ठ मानिएको छ र बाँकी 72 मार्गका विभाजितलाई नारकीय भनेका छन्। यसरी कुरानमा विश्वास गर्ने तथा अविश्वासी मानिसहरूको विवेकपूर्ण विवेक गरिएको छ। कुरानमा यसरी लेखिएको छ, परमात्माले यी नाजी समुदायका मानिसहरूलाई नै उपदेश दिएका छन्। जब सबै समुदायका मानिसहरू ब्रह्मसृष्टिको यस समुदायमा सम्मिलित हुनेछन् तब संसारमा एकै धर्मको स्थापना हुनेछ। कर्मकाण्डका मानिसहरूको महत्व केवल यस नश्वर संसारमा हुन्छ। कर्मकाण्डका पाँच नियम शरीर शुद्धिका लागि हुन्, यो स्पष्ट छ। यसरी कर्मकाण्डका यी पाँच नियम अनुसार बाह्य आचरण गर्ने मानिसहरू यस क्षय जगतबाट पर अखण्ड भूमिको बाटोमा जान सक्दैनन्। कर्मकाण्डलाई छोडेर उपासनाको मार्ग ग्रहण गर्ने मानिसहरू नश्वर जगतलाई पीठ फर्काएर अगाडि बढ्दछन्। यसरी उपासनाको मार्ग ग्रहण गर्ने पनि वैकुण्ठसम्म नै पुग्दछन्। यस्ता कलमा, नमाज, रमजानको महिनामा व्रत गर्ने आदि कार्य हृदयपूर्वक गर्दछन् र आफ्नो आयको 39औं भाग दानमा दिएर मक्काको यात्रा गर्दछन्। परमात्माद्वारा कुन भन्नाले मात्र उत्पन्न भएका जगतका जीवहरूको हृदय पनि असत्य नै हो। त्यस्ता मानिस वैकुण्ठ छोडेर अगाडि बढ्न सक्दैनन्, किनभने शून्य निराकार आदि यिनको बाटोमा अवरोध बन्न जान्छन्। सांसारिक जीवहरूको हृदय मायावी अथवा मासु मात्रको तल्लो मानिएको छ। यी जीवहरूलाई इब्लिसका वंशज भनिएको छ। त्यही तिनको हृदयमा सम्राट बनेर बसेको छ। आदमका वंशज मनुको हृदयमा यो इब्लिस शत्रुका रूपमा सम्राट बनेर बसेको छ। यसै इब्लिसका कारण शून्य निराकारलाई ब्रह्म मानेर हेर्ने यी मानिसहरू शून्य नागेर अगाडि कसरी जान सक्दछन्? जिब्रिल फरिस्ताले रसुल मुहम्मदको निर्देशन प्राप्त गरेर पनि जब आफ्नो मूल अक्षर धामलाई छोडेर अगाडि धामतिर बढ्न सकेन भने यी क्षणभङ्गुर संसारका जीव आफ्नो मूललाई पार गरेर अगाडि कसरी जान सक्दछन्? परमात्माद्वारा केवल कुन भन्नाले उत्पत्ति भएका जति पनि जीवहरू छन् ती कहिले पनि शून्य निराकारबाट छुट्न सक्दैनन्। जो ईश्वरीय सृष्टि यस नश्वर जगतमा अवतरित भएका छन् तिनको मूल स्थान अक्षरधाम हो। ती यथार्थ ज्ञानको मार्ग ग्रहण नगरी निश्चय नै अक्षरधामसम्म पुग्न पाउँदैनन्। जो परमात्मालाई प्रत्यक्ष बुझेर हृदयपूर्वक मन्त्र जप, कर्म, नमन, व्रत आदि गर्दछन् तथा जसलाई आत्माको परिचय छ स्वयंलाई परमात्माका चरणमा समर्पित गर्दछन्, तिनैले आफ्नो हृदयमा प्रियतम परमात्माको साक्षात्कार गर्दछन्। वैकुण्ठ शून्य निराकार आदिलाई पार गरेर नै अगाडि जान सकिन्छ, तर सद्गुरुको मार्गदर्शन बिना यस अखण्ड घरलाई कसरी पाउन सकिन्छ? जसले आत्माहरूलाई परमात्माको यथार्थ ज्ञान दिलाउँछ तिनै वैकुण्ठ तथा शून्य पार गर्न सक्दछन्। पवित्र हृदयले गरिएको आत्मिक स्मरण नै अक्षरधामसम्म पुग्न सक्दछ। अक्षरधामका आत्माहरू ईश्वरीय सृष्टि फरिस्ता वैकुण्ठमा रहन सक्दैनन्, किनभने वैकुण्ठ क्षेत्र ब्रह्माण्ड अन्तर्गत पर्दछ, जबकि अक्षर ब्रह्मको घर अक्षरधाम अखण्ड अविनाशी हो। अक्षर ब्रह्मका शक्तिशाली फरिस्ता मध्ये जिब्रिल निकटतम छ। त्यसलाई सत्यनिष्ठ रुह अल अमीन भनिएको छ। तब नै त्यसले शून्य निराकार पार गरेको छ। त्यसैको मूल स्थान नै अक्षरधाम हो। सबै पैगम्बरले यसै जिब्रिल फरिस्ताका कारण नै महत्ता प्राप्त गरेका छन्। यस्तो महान जिब्रिल फरिस्ता पनि श्यामाजी तथा ब्रह्मात्माहरूको मूल घर परमधामसम्म पुग्न सकेन। जिब्रिल फरिस्ता कुनै पनि प्रकारले अक्षरधामदेखि अगाडि परमधाममा जान सक्दैन। रसुल मोहम्मदको सहायता प्राप्त गरेर पनि त्यो भन्दछ, अगाडि जाँदा मेरो पखेटा बल्दछ। ब्रह्मात्माहरूका चिन्मय शरीर परमधाममा छन्, जुन परमात्माको सर्वोच्च अखण्ड धाम हो, जहाँ जिब्रिल फरिस्ता पुग्न सकेन। त्यहाँका लागि सांसारिक जीवहरूका कुरा नै के भनौँ। परमात्मा श्री राधाजी, श्यामाजी तथा ब्रह्मात्माहरू यसै परमधाममा छन्। यही त ब्रह्मात्माहरू तथा श्यामाजीको मूल घर हो। यिनै ब्रह्मात्माहरूमा आफ्ना मालिकको अखण्ड प्रेम, यथार्थ ज्ञान तथा पूर्ण परिचय छ। त्यसकारण यिनको हृदयलाई परमात्माको धाम भनिएको छ। स्वयं परमात्माले नै यी आत्माहरूलाई आफ्नो परिचय तथा यथार्थ ज्ञान दिनुभएको छ। परमात्माले यिनीहरूलाई जुन तारतम्य ज्ञान दिनुभएको छ त्यसमा लेश मात्र पनि शङ्काको स्थान छैन। कुरानमा भनिएको छ, ब्रह्मात्माहरू सर्वोच्च परमधामबाट यही महिमामय रात्रिमा अवतरित भएका हुन्। परमात्माले यिनै ब्रह्मात्माहरूलाई माया मोहबाट जागृत गर्ने वचन दिनुभएको थियो। उहाँले यिनका लागि नै श्यामाजीलाई मातुक बनाएर सद्गुरुका रूपमा पठाउनुभयो। रसुल मोहम्मदले दर्शनको समयमा आफ्नो सुरता चित्तवृत्तिलाई परमधाम पुर्याई फर्काएर ब्रह्मात्माहरूका लागि धर्मको मार्ग प्रशस्त गरे। मोहम्मदका तिनै स्वरूप बसरी माल्की हक्की पनि यसैका लागि अवतरित भएका थिए। ब्रह्मात्माहरू माया मोहमा नभुलुन्। परमात्माले यिनै ब्रह्मात्माहरूका लागि आफ्नै अङ्गना श्यामाजीलाई परमधामको साँचो दिएर पठाउनुभयो र उहाँलाई सद्गुरुको उपाधि प्रदान गर्नुभयो। यसरी सद्गुरुले संसारमा आएर यिनै आत्माहरूका लागि परमधामका ढोका खोलिदिनुभयो। परमात्माले इसराफिल र जिब्रिल फरिस्ताहरूलाई पनि आफ्नो आदेश दिएर पठाउनुभयो र भन्नुभयो, मेरा यी विशेष आत्माहरूको संरक्षण गर्नु। परमात्माले सबै आत्माहरूलाई परमधामको परिचय दिलाउनका लागि तारतम्य ज्ञान पठाउनुभयो। उहाँ स्वयं पनि यिनका लागि न्यायाधीश बन्नुभयो र उहाँले नै आफ्नो एकान्त स्थल मूल मिलावाको अन्तरङ्ग लीला प्रकट गर्नुभयो। परमात्माले स्वयं भन्नुभएको छ, मैले आफ्ना आत्माहरूलाई आफ्नो संरक्षणमा राखेको छु। संसारका जीवले यिनलाई चिन्न सक्दैनन्, किनभने यी मदेखि अभिन्न छन्। यिनीहरूसँग मेरो अनादि मित्रता छ। मायामा आएर जागृत भएपछि यिनलाई पनि यही मित्रताको अनुभूति भएको छ। ब्रह्मात्माहरूका साथ यसरी सबै चर्चा सद्गुरु तारतम्य ज्ञानद्वारा गर्नुहुन्थ्यो। यिनै आत्माहरूको हृदयलाई परमधाम भनिएको छ। यिनै आत्माहरू सत्य हृदयले युक्त मानिएका छन्। यिनीहरूलाई यति महत्व त्यसकारण दिएको हो, यी स्वयं परमात्मादेखि अभिन्न र अद्वैत छन्। यो महान परमधाम ब्रह्मात्माहरूको हो। यसलाई तेजोमय ब्रह्मधाम भनिएको छ। जिब्रिल फरिस्ता पनि यहाँसम्म पुग्न सक्दैन। यहाँ रसुलको चित्तवृत्ति पुग्यो र उनले परमात्मासँग परिसंवाद गरे। यस परिसंवादका कति शब्द प्रकट गराएर तथा कति शब्दलाई गुप्त राख्ने आदेश दिए।
ब्रह्मात्माहरूलाई उदाहरण दिनका लागि नै यस्तो गरिएको हो। अब मेरो हृदयमा विराजमान सद्गुरु यी कुरा स्पष्ट भन्दै हुनुहुन्छ। मुस्लिमहरूका लागि जुन 5 नियम भनिएका छन् तिनै 5 नियम ब्रह्मात्माहरूका लागि पनि हुन्। तर कर्मकाण्डका मानिसहरू नश्वर संसारमा यी नियमलाई पालन गर्दछन्, जबकि ब्रह्मात्माहरू परमधामको हार्दिक चिन्तन गर्दछन्। परमधामका आत्माहरू सधैँ परमात्माको सेवामा छन्। तिनैका लागि सबै नियम प्रेमद्वारा परिपूर्ण हुन्छन्। वास्तवमा यिनमा नै परमात्माको यथार्थ ज्ञान र सूर्य परिचय छ तथा परमात्माका कृपाको परिचय पनि यिनलाई छ। 14 लोकका सृष्टिमा कुनै पनि जीवलाई परमधाम तथा परमात्माको मार्ग प्राप्त भएन, जबकि परमात्माले ब्रह्मात्माको हृदयलाई आफ्नो परमधाम बनाउनुभयो। वास्तवमा अद्वैत सम्बन्धका कारण नै तीमाथि विशेष कृपा भएको छ। श्यामाजीको आत्मा वास्तवमा परमधामको नै तेज हो र ब्रह्मात्माहरू श्यामाजीकै अङ्ग तेज स्वरूपा हुन्। यी सबै ब्रह्मात्माहरू अद्वैत परमधाममा रहन्छन्। त्यसकारण यी सबैका मुखद्वारा परमात्माको चर्चा हुने गर्दछ। अद्वैत धामबाट नै ब्रह्मात्माहरू चित्तवृत्ति रूपले यस नश्वर संसारमा आएका छन्। यिनको मूल परमधाममा नै छ। त्यसकारण परमात्मा आफ्ना चरणमा बसेका ब्रह्मात्माहरूलाई यस्तो आदेश दिनुहुन्छ। त्यसै अनुरूप नै संसारमा यिनको प्रतिबिम्ब रूपले व्यवहार गर्दछन्। ब्रह्मात्माहरूका लागि भनिएका धर्मका 5 नियम त वास्तवमा परमधाममा नै अध्यात्म रूपले सम्पन्न हुन्छन्। परमात्मा समक्ष जस्तो तिनको दिनचर्या हुन्छ त्यसै अनुसार हृदय नै धाम भएको आत्माहरू नश्वर संसारमा आचरण गर्दछन्। ब्रह्मात्माहरूलाई त्यसकारण धाम हृदय भनिएको हो। तिनका परात्मा परमधाममा परमात्माका चरणमा छन्। रसुलले बारम्बार यिनलाई ब्राह्मी समुदाय यस कारण भने यी आत्माहरू परमधाम उर्मिलामा परात्माका चरणमा छन्। महामती भन्नुहुन्छ, हे ब्रह्मात्माहरू, परमात्माले तपाईहरूमाथि अति दया गर्नुभएको छ। परमधाममा तपाईहरूको हाँसो गर्नका लागि तथा आफ्नो प्रेमको विशेषता देखाउनको लागि यहाँ विस्मृति दिनुभएको छ। महामतीले भन्नुहुन्छ, हे परमात्मा हो, परमात्माले तपाईहरूमाथि अति दया गर्नुभएको छ। परमधाममा तपाईहरूको हाँसो गर्नका लागि तथा आफ्नो प्रेमको विशेषता देखाउनको लागि यहाँ विस्मृति दिनुभएको हो। यहाँ विस्मृति दिनुभएको हो। चौपाई 74 प्रकरण 4 चौपाई 338। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री
मेरो नाम श्री कृष्णजी राजी महाराजा नरवाई दिलमा बसी आउनुभयो आज। मेरो नाम श्री कृष्णजी राजी महाराजा नरवाईको दिलमा बसी आउनुभयो आज। नरवाईको दिलमा बसी आउनुभयो आज। सतगुरुको दिलमा बसी आउनुभयो आज। मामतीको दिलमा बसी आउनुभयो आज। मामतीको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय।